सम्पन्न हुन गइरहेको थुप्रै इच्छा, थुप्रै आकांक्षा राख्दै गरेको बेलामा नेपाल कम्युनिस्ट पार्टी माओवादी लेक क्षेत्र र जुम्ला आज तपाईहरुको सामुमा यो संसदलाई यसरी जनदबाब दिन आइरहेको छ, जुन संसदले संविधान सभाभन्दा तल कुनै पनि हालतमा यसले सम्झौता नगरोस् र त्यो घोषणा नगरोस्। यसैका खातिर यो जन आन्दोलन अथवा यो हाम्रो जनसंघर्ष समितिको आन्दोलनमा सहभागी हुनुहुने आम जनसमुदायहरू र अनि धेरै लामो तीन तीन हप्तासम्म शान्तिपूर्ण सङ्घर्षबाट विश्राम लिनुभएका यो बजारवासीहरू र हाम्रा यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका सङ्घर्ष समितिका संयोजक महोदय लगायत सबै महानुभावहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। जनसमुदायहरू, सर्वप्रथम त म के भन्न चाहन्छु भने वर्षौंबाट संविधान सभाको नारा लिएर, संविधान सभाको उद्देश्य लिएर हामी यो रणमैदानमा जहिले पनि डटिराख्यौँ। संविधान सभाका कुरा नभएका होइनन्, संविधान सभाका कुरा 2007 सालमा नभएका होइनन्। 2007 सालको संविधान आखिर 2015 सालमा आएर त्यो धोती बन्यो। हामीलाई अहिले पनि स्मरण छ, 2046 सालमा जनआन्दोलन नभएको होइन, पैसा पनि बस्यो। आज पनि कसले भन्न सक्छ, कसले ग्यारेन्टी गर्न सक्छ कि त्यो संसदले संविधान सभाको घोषणा नै गर्छ भन्ने ग्यारेन्टी छैन। जनसमुदायहरू, त्यो संसदमा हिजो पनि सांसदहरूको किनबेच गरिरहेको संसद हो। हामीले देखेका हौँ त्यहाँ भेडा बाख्रा जस्ता जनसमुदायहरू। म त्यति चर्को गर्नु त गइरहेको छैन, किनभने हामीभन्दा चर्को अहिले सात दल अगाडि गएको छ। हामीले हिजो भन्दै आएको ज्ञानी हत्यारो हो, हत्यारो हो भनेर भन्ने बेलामा सात दल थुर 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 काटे। हामीले यही देख्यौँ। आउनुहोस्, सिलगढीको वार्ताबाट आउनुहोस् भन्यौँ हामीले। सिलगढीको वार्तापछि आइसकेपछि दरबारमा थमथमाइदियो हातमा, उसको बाहुलीमा हात थमथमाइदिँदाखेरिमा ऊ लुतलुत्त लत्रे। आखिरी हामीले त्यही बेला भन्यौँ, नयाँ संविधानमा जाउँ, नयाँ संविधानको पुनर्लेखन गरौँ भनेर भन्दा संविधानमा हेरफेर भए भइहाल्छ, यही कुरा गरे। आज तिनी मान्छेहरू, तिनी माननीयहरू त्यही संसदमा गएका छन् जनसमुदायहरू। त्यसै हुनाले हामी आज संसद चल्दैछ, यो संसदलाई हामीले जनदबाबबाट संविधान सभाको घोषणा गरोस्, हामी यही चाहन्छौँ। यी माननीयहरू, यी सांसदहरू फेरि भेडा बाख्रा जस्तै नहुन्, हामी यही चाहन्छौँ जनसमुदायहरू। यो स्विजरल्यान्डमा राखेको पैसाले फेरि यी माननीयहरूलाई नकिन्नुहोस् उसले, हामी यही चाहन्छौँ जनसमुदायहरू। यसै भएको हुनाले आज यो जनसभा, यो जनदबाब, यो शासनलाई हो, यो अन्य होइन जनसमुदायहरू। त्यसो भएको हुनाले हामी अर्कोतिर गइरहेको छैनौँ। हामी यही कार्यक्रम सहभागी भएका छौँ। यही संविधान सभाको उच्च उच्च आकांक्षा लिएर आज यही शान्तिपूर्ण आन्दोलनमा 17 जना मान्छेहरू आज महान शहीदहरू बन्नुभएको छ। उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ जनसमुदायहरू। र 5-5 हजार मान्छेहरू आज जसले संविधान सभाको मूल नारालाई केन्द्रबिन्दु बनाएका छन्, उहाँलाई हामी शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छौँ। जनसमुदायहरू, हामी संविधान सभा आज होइन, संविधान सभाको नारा हाम्रो पुरानो हो। हामीले हिजो देउपाको कालमा पनि हामीले संविधान सभाको माग राख्दा संविधान सभाबाट पछि हटेका हौँ। गिरिजाको पालामा संविधान पछाडि हटेका हुन् जनसमुदायहरू। त्यसै हुनाले संविधान सभाको घोषणा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। त्यति मात्र होइन, हाम्रो सशस्त्र सङ्घर्ष जारी रहन्छ। संविधान सभाको घोषणा हुन्छ भने पाँच पाण्डवले हतियार जसरी वनमा राखेका थिए त्यसरी हामी अहिले पनि हतियार वनमा राख्न चाहन्छौँ, सक्छौँ अहिले। होइन भने जनसमुदायहरू, संविधान सभाको घोषणा हुँदैन भने हामी शान्तिपूर्ण सङ्घर्ष मात्र होइन, हामी त्यो हतियार उठाएर हामी जुनसुकै या शाही सेना होस् या विदेशी सेना होस् या अमेरिकन सेना होस्, हामी कुनै पनि बेला हामी यही सन्देश लिएर आएका छौँ। र यो सन्देश पुगोस् त्यो संसदलाई, अहिले पुगोस्। संविधान सभाका निम्ति जुम्लावासी आतुर छन्। जनसमुदायहरू, हाम्रो जुम्लाको इतिहास भनेको हामीलाई माननीयहरूले धेरै पछि धकेलिदिएका छन्। 1 करोडमा जनसमुदायहरू, यो पनि इतिहास असाध्यै कालो इतिहास छ हाम्रो। यी माननीयहरूका लाग्दा आज, यी सांसदहरूका लाग्दा आज जुम्लाको इतिहासमा धब्बा लागेको छ, धब्बा। अर्को धब्बा सुनिराख्नुहोस्, 2007 सालमा आएको प्रजातन्त्र शेरसिंहले ल्याएर यहाँ पुर्याइदियो। जनसमुदायहरू, प्रजातन्त्र आयो आएन हामीले थाहा पाएनौँ, शेरसिंह आएर पुर्याइदियो, शेरसिंह। त्यो धब्बा पनि मिटाउनु छ। 9 जना कालो झन्डा लिएर गएका थिए भने आज हामीले सुन्यौँ, असाध्यै खुसी लाग्यो। हजारौँ मान्छेहरू कालो झन्डा लिएर सडकमा उत्रे। उहाँ सबैलाई हामी हाम्रो पार्टीबाट, हाम्रो संयुक्त सङ्घर्ष समितिबाट, जिल्ला संयुक्त सरकारबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। जनसमुदायहरू, आज यो संविधानको घोषणा भएर कर्णालीवासीले आफ्नो संविधान आफैले बनाउनु पर्छ, त्यो अधिकार हुनुपर्छ। जनसमुदायहरू, कर्णालीको पीडा आफ्नो पीडा हो, त्यो पीडा न विराटनगरले बुझ्छ न त्यो काठमाडौँले बुझ्नेवाला छ। त्यसो भएको हुनाले हाम्रो कर्णालीको आफ्नो पीडा, तपाईँ हाम्रो पीडा, हाम्रो जुम्लीवासीको आफ्नो पीडा ती सांसदहरूले बुझ्नेवाला छैनन् जो हिजो बिक्री भयो। जनसमुदायहरू, त्यसो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने जनसमुदायहरू, हाम्रो जुम्लामा लागेको कालो धब्बा, त्यो धब्बालाई तपाईँहरूले मिटाउनै पर्छ। जो मिटाएको छ हामी त्यसमा असाध्यै आभारी छौँ। हामी यही सन्देश दिन आएका छौँ जनसमुदायहरू। र म धेरै लामो नराखौँ, किनभने हाम्रो सधैँ हुनुहुन्छ। र म अन्तमा के राखौँ भने हामी शान्तिपूर्ण आन्दोलनमा हामी सहभागी हुन आएका छौँ। यदि संविधान सभाको घोषणा भयो भने हामी तपाईँहरूसँग शान्तिपूर्ण ढङ्गले संविधान सभाको घोषणा चुनावमा जान तयार छौँ। हामी 10-10 वर्षसम्म रगतको खोलो बगाएर ओडारमा बसेर कहाँको ओछ्यान ढुङ्गाको सिरानी गरेर कन्दमूल खाएर हामी यहाँ आएका छौँ। हामी यो पनि च्यालेन्ज गरौँ, हामी अहिले फेरि पनि त्यो कन्दमूल खान तयारी छौँ। हामी त्यहाँ त्यो ओडारमा अहिले पनि जान तयारी छौँ। तर जनसमुदायहरू, हाम्रो अध्यक्षले बोलिसक्नु भएको छ, हामी संविधान सभाको घोषणा भयो भने हामी देशमा अमन चैन र यो धेरै त आशा नगरौँ, जनवाद र समाजवादको आशा नगरौँ जनसमुदायहरू। तर यो नेपाललाई हामी भन्छौँ, हाम्रो गभर्मेन्ट हुने बित्तिकै हामीले 5 वर्षमा यो नेपाललाई एउटा सुन्दर स्विजरल्यान्डको कल्पना हामीले गरिरहेका छौँ जनसमुदाय।